गाउँले मिडिया हेरेर बस्नुभएका आदरणीय श्रोता दर्शकहरूमा श्रीपञ्चमी अर्थात् वसन्त पञ्चमीको हार्दिक शुभकामना। श्रीपञ्चमी भनेको के हो? श्रीपञ्चमी अर्थात् वसन्त पञ्चमी किन र कसरी मनाइन्छ, यसको के महत्त्व छ त भन्ने सन्दर्भमा आज हामीले एउटा भिडियो तयार गरेका छौँ। यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा छ। प्रत्येक वर्ष माघ महिनाको शुक्ल पक्ष पञ्चमीका दिन श्रीपञ्चमी मनाइने गरिन्छ। सरस्वती माया दृष्टा वीणा पुस्तकधारिणी हंस वाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथम भारती नाम द्वितीयांच सरस्वती तृतीय शारदां देवी चतुर्थ हंस वाहिनी पञ्चम तु जगन्माता षष्ठं वागीश्वरी तथा सप्तम चौव कौमारी अष्टम वरदायिनी नवम बुद्धिदात्री च दशम ब्रह्मचारिणी एकादशम चन्द्रघण्टा द्वादशम भुवनेश्वरी। द्वादशैतानि नामानि त्रिसन्ध्यय पठे नर जिह्वाग्रे वसते तस्यै ब्रह्मरूपा सरस्वती। बौद्धिक परम्परा अनुसार नागे पञ्चमीबाट हिउँद, श्री पञ्चमीबाट वर्षा सुरु हुन्छ। यो दिन विद्याकी देवी सरस्वती माताको पूजा आराधना गरिन्छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, वागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकारिन्छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्दछन् भने तान्त्रिक तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा आराधना गर्दछन्। विद्यालय नपठाइएका साना बालबालिकाहरूलाई आजकै दिनदेखि अक्षर आरम्भ गराउने चलन छ। आजका दिन लेखपढ गर्न सिकाई राम्रो विद्या आउने जनविश्वास पनि रहेको छ। आजको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने विश्वास रहेको छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्ध पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्माणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्त्व छ। गन्धर्व पुराणमा आजको दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख गरिएको छ। कर्णभेद अर्थात् कान छेड्ने, साहित्य सङ्गीतमा वाद्य सुरतालको उपासना प्रारम्भ पनि गरिनुका साथै वसन्तमाल पनि गाइन्छ। यसै दिन आर्थिक लेनदेन पनि गरिन्छ। वसन्त पञ्चमीलाई किसानहरूले खेतीबाली लगाउने प्रथम दिनको रूपमा लिने गर्दछन्। त्यसैले यसै दिनमा किसानले पहिलो हल नार्ने, खेतबारी जोती कृषि कार्यको थालनी पनि गर्दछन्। सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। श्रीको अर्थ प्रारम्भ र पञ्चमीको अर्थ पृथ्वी, जल, वायु, आकाश र अग्नि यी 5 तत्त्वलाई बुझिन्छ। पञ्चमी तिथि विद्याको आराध्य देवी सरस्वती हुन्। सरस्वतीको अर्थ विश्व प्राणी मात्रको आवाज अर्थात् भाषाको शक्ति नै सरस्वती हुन्। सरस्वतीको वाहन हाँस हो। हाँसमा दुध र पानीलाई छुट्याउने विवेक रहेको हुन्छ। सरस्वती माताको हातमा वीणा छ, स्फटिक माला छ, ज्ञान मुद्रा, चार भुजा अर्थ रहने मानव मात्रले धर्म, अर्थ, कर्म, मोक्ष चार पुरुषार्थ बोध हुन्। वीणाको अर्थ सुरताल, लय र जीवनलाई वीणाको तार धेरै कसै चुँडिने, घटाए नबज्ने हुँदा ठिक्क गर्नुपर्दछ। माला र पुस्तक ज्ञान रूपी ज्योति सबैका हृदयमा जगाउने विश्वमा शिक्षाको ज्योति मानवभित्रको अन्धकार रूपी आसुरी वृत्तिलाई हटाई सबै दयावान, शिलावान, आचरणवान लोकहितकारी बानी विश्वमा शान्तिको बिगुल वीणा धनुले फैलाउने दिन नै श्रीपञ्चमी अर्थात् वसन्त पञ्चमी भन्ने गरिन्छ। वसन्त पञ्चमीमा प्रकृतिको संरक्षण गरी पर्यावरण सम्वर्धनका लागि यो पर्व अति महत्त्वपूर्ण पर्वका रूपमा लिइन्छ। प्रकृतिको पूजनका साथै श्री देवी भगवती, वाग्देवी, सरस्वती पूजन भौतिक तथा आध्यात्मिक तवरले परिपूर्णका साथ लिङ्ग भेद, जातीय भेदभावबाट माथि उठेर स्वदेश तथा विदेशमा विश्वलाई नै समर्पण गराउने पर्व श्रीपञ्चमी अर्थात् वसन्त पञ्चमी हो। उपत्यकाका स्वयम्भू मैतीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेली तथा अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा आज बिहानैदेखि पूजाआजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्दछ। यस अवसरमा हनुमान ढोका दरबारको नासल चोकमा राष्ट्र अध्यक्षले वसन्त श्रवण गर्ने चलन पनि रहेको छ।